विश्वव्यापी त्रयत्रापहारी उद्धार हाम्रो गरै मुरारी। परम मंगलमय परापर अखिलेश्वर भगवान श्रीहरिको पवित्र पावन गुणानुवादले युक्त भएको यो प्रसङ्ग बद्री विशाल भगवानले नारद मुनिलाई यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै यो पवित्र पावन जुन महिना पुरुषोत्तम मासको जुन समय चलिरहेको छ र यस्तै पुरुषोत्तम मासको समयमा यो भगवानका पवित्र पावन गुणानुवादहरू श्रवण गर्ने इच्छा गरेर त्यही दृढधन्वा नामरेका राजाले प्रश्न गर्दा अब यतापट्टि जुन अघि बद्री विशाल भगवान नारायणले नारदजीलाई यो प्रसङ्ग वर्णन गरेर बद्रिका आश्रममा सुनाउनु भएको थियो, त्यो प्रसङ्ग ल्याएर नारदले जसरी सुन्नुभएको थियो त्यस्तै प्रसङ्ग सुतजी महाराजले पनि सारा धर्म कर्महरू गरेर कहिले पनि तृप्त नहुनेवाला, सधैँभरि भगवानको आराधना पूजा आजा गरेर बसिरहने यस्ता ऋषिमुनिहरूलाई भारतको नैमिषारण्य नामरेको क्षेत्रमा ल्याएर यो प्रसङ्ग वर्णन गर्न लाग्नुभयो। र यो प्रसङ्गमा हिजो हामीले के कति कथाहरू श्रवण गरेका थियौँ भने भगवानको जुन पुरुषोत्तम भगवानको उपासनाहरू गर्ने विधि विधान्तहरू, भगवानको पूजाआजा गर्दाखेरि कस्तो प्रकारले गर्नुपर्ने हुन्छ, कसरी यो पुरुषोत्तम मासको समयमा व्रत गरियो भने हामीले कस्तो कस्तो कामनाहरूलाई पूर्ण गर्न सकिन्छ भनेर यो सम्पूर्ण कथाहरू वर्णन गर्दै गर्दै त्यहाँ वर्णन गर्नुभयो। अनि त्यही प्रसङ्गमा उहाँले के भन्नुभएको थियो भने, हे महाराज, अब जसले अरू जति जति 12वटा महिनाहरूमा जुन कर्महरू गरिन्छ नि, त्यो 12वटा महिनाहरूमा गरेका कर्महरूको जुन फल जति प्राप्त हुन सक्ला, तर त्योभन्दा बढी चाहिँ मात्रै यो एक महिनामा, जबकि यो पुरुषोत्तम मासको आगमन भएका बेलामा जसले थोरै पनि दान धर्म कर्म पुण्य मन्त्र जपहरू गरिन्छ भने अरू बेलामा दिनभरि बसेर भगवानको आराधना गर्नु, पूजाहरू गर्नु, अतिथिजनको सेवा गर्नु अनि गुरुजनहरूको सेवा उपासना गर्नु र यो पुरुषोत्तम महिनामा चाहिँ थोरै पुण्य गरौँ भने त्यो बराबरको पुण्य हो, त्यसबाट चाहिँ प्राप्त हुन्छ। किनभने मास महिनाहरू मध्येमा बडा अति उत्तम महिना हो यो पुरुषोत्तम महिना भनेको। जबकि मनुष्यहरूले यस्ता अवस्थामा यस्ता समयहरू आउँदाखेरि पनि आफ्नो जीवनलाई अब पुरुषोत्तम भगवानप्रति जसले समर्पित गरेन भने त्यस्तो जीवन केही पनि सार्थक रहँदैन। किनभने यो त जन्म र मरणका निमित्त मात्रै यो प्राप्त भएको मानिन्छ। जस्तै पुनः ग्राम पुनः वृत्ति पुनः पुत्रः पुनः गृहं पुनः शुभाशुभं कर्म शरीरं च पुनः पुनः, यो शरीर पनि बार बार जन्म र मरणको चक्रमा परिरहन्छ। अब हामीले बल्ल तल्ल यो मानव जीवन पूर्व जन्ममा अलिअलि गरेका धर्म कर्मको कारणले गर्दाखेरि 84 लाख योनि नरकमा घुमेर अनि अब मानव जीवन प्राप्त भयो भने फेरि ठुला ठुला शुभ कर्महरू गर्छु भनेर एकपल्ट यो मानव जीवन प्राप्त गरेका हुन्छौँ। त्यसमा पनि पञ्चतत्त्वले बनेको शरीर छ, पृथ्वी, जल, तेज, वायु र आकाश, यो पाँचवटा तत्त्वहरूले बनेको जुन शरीरहरू प्राप्त गर्न सक्दछौँ। अनि यस्ता हाम्रा जति पनि अहिले यो गाउँ घरहरू भनेर भनिन्छ नि, यी पनि हामीले त्यसरी प्राप्त गर्न सक्दछौँ। र शुभ अशुभ यो कर्महरू पनि बार बार यो हामीहरूबाट भइरहन्छ र यसै गरी यो शरीर पनि हामीले बार बार यो 84 लाख योनि नामरेका नरकहरूमा भ्रमण गरिसकेपछि यो प्राप्त हुन सक्ला। तर यी सन्तान सन्ततिहरू भनेका पनि जति पनि छन्, छोरा छोरी नाति पनाति भनेर जो भनिन्छ नि, र यो जति पनि यो संसार रूपी माया बन्धनहरू छन्, यो सबै कुराहरू हामीले प्राप्त गर्न सकिएला। तर त्यो मानव जीवन प्राप्त गरिसकेपछि यो अभय मुक्ति भगवान श्री हरिको पावन दिव्य धाम हो, त्यसलाई प्राप्त गर्नु भने चाहिँ बडो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि भन्नुहुन्छ महाराज, तर यो कलियुगमा हामी मनुष्यहरू कस्ता हुन्छौँ अरे त भन्दा, जसरी त्यो भ्यागुतोलाई सर्पले निल्न लागेको हुन्छ, त्यो बेलामा त्यो भ्यागुताले म मर्छु भन्ने कुरा पनि उसलाई ज्ञान हुँदैन। हुन त म कालको मुखमा छिरेँ भन्ने कुरो त थाहा छ, तर पनि उसले अझै पनि मेरो प्राण जान्छ, अब म यहाँबाट निस्किन सक्दिनँ भन्ने कुराहरू बुझेको हुँदैन। अनि अगाडि उडिरहेका झिँगाहरूलाई चाहिँ तानेर खाने प्रयास गर्छ अरे। त्यस्तै हामी यो कलियुगमा अथवा यो समयमा यो मानव जीवन हामीले जुन प्राप्त गरेका छौँ, यसै गरी यो संसार रूपी विषय वासनामा परेर यो तेरो, यो मेरो, यो राम्रो, यो नराम्रो भनेर यस्तै यस्तै प्रकारका कुराहरूलाई तर्कना गर्दा गर्दै, यस्तै चिजहरूको खोजी गर्दा गर्दै हामी पनि यो 84 लाख योनि नामरेका नरकमा गएर पर्दछौँ। त्यसले गर्दा त्यो सम्पूर्ण यो नरकहरूको दुःख आदिहरूबाट चाहिँ मुक्त हुनका लागि र सधैँभरि आफूले जुन प्राप्त गरेको जीवन हो त्यसलाई एकदमै सक्षम बनाउनका निमित्त चाहिँ उनै भगवानको पवित्र पावन जुन मन्त्र जपहरू, कीर्तनम च लीला श्राव्य, जुन भगवानका लीलाहरूलाई श्रवण गर्नु, भगवानका कथा आदिहरूलाई श्रवण गर्नु, भगवानका निमित्त जुन कीर्तन आदिहरू कर्म गर्नु, मन्त्र जप आदिहरू कर्म गर्नु, अनि अब तीर्थहरूमा भ्रमण गर्नु, अनि गङ्गा आदि गरिएका यो पवित्र पावन जो नदीहरू छन्, जसले चाहिँ यत्रो पवित्र पावन यो गङ्गाजी भगीरथ नामरेका महाराजले ल्याएर यो पृथ्वी तलमा स्थापना गर्नुभएको छ। सगरका वंशमा सगर नामरेका राजा हुनुहुन्थ्यो, सूर्यवंशी राजा। ती सगर नामरेका राजा कस्तो हुनुहुन्थ्यो भने सधैँभरि उहाँले सारा धेरै सम्पन्न भएर रहनु भएको थियो। उहाँले ठुला यज्ञ अनुष्ठानहरू कर्म गर्न लाग्नुभयो। किन त भन्दा इन्द्र महाराजको जुन अमरावतीपुरी छ नि, त्यो अमरावतीपुरीलाई पनि म आफ्नो कब्जामा लिन्छु अथवा त्यो अमरावतीपुरीको राजा चाहिँ म हुन चाहन्छु भनेर ती सगर नामरेका राजाले ठुला ठुला घोडाहरूलाई ल्याएर त्यहाँको जुन यज्ञहरू कर्म गरिरहनुहुन्थ्यो, अश्वमेधी नाम गरेका यज्ञहरू गरेर बसिरहनु भएको थियो। गर्दै गर्दै उहाँले 99वटा यज्ञहरूलाई पूर्ण गरिसक्नुभयो। अब सयौँ पल्टको जुन यज्ञ गर्ने बेला भयो, त्यस्ता बेलामा देवराज इन्द्रलाई यो कुरो थाहा भएछ, किनभने अब त ती सगरले 100वटा यज्ञ पूर्ण गरेपछि इन्द्रलोक प्राप्त गर्दछन्। अब ऊ यो इन्द्रपुरीमा ऊ राजा भएर आए भने त मेरो त कुनै पनि अस्तित्व नै रहँदैन, अब मेरो के गति हुने होला त, अब मैले कसरी त्यो कार्यहरूलाई रोक्न सक्छु होला त भनेर इन्द्र महाराजले त्यो यज्ञ गर्न भनेर ठिक्क पारेका बेलामा ती घोडाहरू सबै लगेर चाहिँ कपिलदेव भगवानका आश्रममा लगेर लुकाइदिनु भयो। अब त्यो कपिलदेव भगवानका आश्रमका नजिकमा ठुलो एउटा उखुबारी रहेछ, अनि त्यो उखुबारीमा लगेर घोडाहरूलाई छोडिदिनु भयो अनि आफू बसिरहनुभयो। अब यता सगर नाम्रेका महाराजका जम्मा 60,000 एक भाइ छोराहरू थिए। जेठीपट्टिबाट एक भाइ छोरा जन्म भएका थिए, कान्छीपट्टिबाट चाहिँ 60,000 छोरा जन्म भएका थिए। अनि अब तिनीहरूलाई त्यतिखेर ती आफ्ना पिताजीले गरेको यज्ञ हो, त्यो यज्ञ आज असफल हुने भयो, किनभने 100वटा यज्ञ पूर्ण गरेपछि एकपल्ट म इन्द्रको पदवी हो त्यसलाई प्राप्त गर्दछु भनेर यसरी यज्ञ गर्नुभएको थियो। आज त्यो विघ्न पर्यो। अब त्यो यज्ञहरू कसरी पूर्ण गराइदिने भनेर अब चिन्तामा परे। त्यही बेलामा सगर नामरेका महाराज पनि बडो चिन्तित हुनुभयो, धन्य होस्, धिक्कार होस्, मैले 100वटा यज्ञहरू पूर्ण गरेर अमरावती पुरी हो त्यसलाई आफ्नो कब्जामा लिन्छु भनेर यसरी लागि परेको थिएँ, आज त्यो मेरो कार्यहरूलाई पूर्ण हुन दिएनन्। कसले मेरा यी यज्ञमा तयारी भएका घोडाहरू सबै लगेर लुकाइदिए भनेर यस्ता प्रकारले विलाप गर्न थालेपछि अब तिनै कान्छीपट्टि जेठीपट्टिबाट जन्मिएका छोराले भनेछन्, बुवा हजुरले चिन्ता नगर्नुहोस्, अब यो जति पनि घोडाहरू छन् नि हजुरले यज्ञ गर्न भनेर तयार परेका बेलामा जुन जसले यो घोडाहरूलाई हरण गरेर लिएर गएको छ त्यो घोडाहरू हामी लिएर आउँछौँ, चिन्ता नगर्नुहोस् भनेर अब त्यहाँबाट धुमधामसँगले त्यो यज्ञलाई पूर्ण गराउनवाला अब ती घोडाहरूलाई खोजी गर्दै गर्दै त्यहाँबाट गएछन् सगरका 60,000 छोराहरू। अनि यसरी खोज्दै खोज्दै जाँदाखेरि त कपिलदेव भगवानका आश्रममा पुग्नुभयो। त्यहाँ बडो ठुलो एउटा उखुबारी रहेछ। अनि त्यहाँ सबै घोडाहरू उखुबारीमा चरिरहेका रहेछन्। अनि अब यिनैले मेरा पिताजीले गर्न लागेको यज्ञलाई विध्वंस गर्न लागेका रहेछन् भनेर कपिलदेव भगवानलाई जताततैबाट ती 60,000 छोरा सगरका तिनीहरूले लुछा लाच गर्न थाले, कुट्न थाले, बडा दुर्वाच्यहरू वचनहरू बोल्न थाले। अनि त्यो भएपछि ती तपस्यामा लीन भएर बस्नुभएका ती ब्राह्मण कुमारलाई बडो रिस उठ्यो। उहाँका यसो नेत्रहरू खुलेका थिए। त्यति नै खेर ती सगरका छोराहरूलाई चाहिँ भस्म खरानी बनाइदिनु भयो। अब ती 60,000 छोरा सबै भस्म खरानी भएर गए, नरकको यातनाहरू भोग्न भनेर गए, बडा दुःखहरू।
दिन प्रतिदिन उनीहरू भोग्दै भोग्दै गए। त्यो कुरा चाहिँ यता जेठीपट्टिबाट जन्मिएका एक भाइ जुन छोरा थिए उनलाई यो कुरो थाहा भएछ। अब उनले चाहिँ के गरे भने अब मेरा सम्पूर्ण दिवंगत भएका जति पनि पितृगणहरू छन् अब यिनीहरूको पापलाई मैले मोचन गर्नुपर्दछ भनेर उहाँले अब गङ्गाजी ल्याउने प्रयास गर्नुभयो। अनि गङ्गाजीलाई ल्याउने प्रयास गर्दाखेरि ठुला ठुला यज्ञ अनुष्ठानहरू गरेर उनै गङ्गाजीको भक्ति भावसँगले स्तुति वन्दनाहरू गर्न थाल्नुभयो। अनि यसरी गर्दै गर्दै जाँदाखेरि गङ्गा माता प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ, ए महाराज, तपाईँहरूले मेरो निमित्त यत्रो कठोर तपस्या गर्नुभयो, आराधना गर्नुभयो, भक्तिभावसँगले मेरो पूजन यजनहरू गर्नुभयो, अब के का निमित्त हजुरहरूलाई के चाहना छ, लो वरदान माग्नुहोस् भन्दाखेरि, हे गङ्गा, हजुरले मेरा जति पनि दिवंगत भएका जुन पितृहरू छन् नि, अथवा जो नरकमा गएका छन्, जसले पितृकुललाई प्राप्त गरेका छैनन्, त्यस्तालाई चाहिँ यो सम्पूर्ण पितृकुलहरू पनि प्राप्त गर्नु पर्यो र जो नरकमा गएर बसेका छन् तिनीहरूलाई पनि नरकबाट मुक्ति गराइदिनु पर्यो भनेर वरदान माग्दाखेरि भगवान गङ्गा माताले के भन्नुभयो भने, मेरो स्वर्गबाट झर्दाखेरिको वेग हो नि, त्यसलाई कसैले पनि धान्न सक्दैनन् यो पृथ्वी तलमा। त्यो धान्नेवाला भनेका एकजना मात्रै व्यक्ति हुनुहुन्छ जसको नाम हो शिव। शिवजीले आफ्ना जटा थापेर बसिदिनु भयो भने मात्रै मेरो त्यो वेग रहन सक्छ, नभए म यो पृथ्वीलाई पुवाल पारेर गइहाल्छु, तपाईँको कामना पूर्ण हुँदैन। त्यसले गर्दा हजुरले भगवान शिवजीलाई गएर आज्ञा गर्नुहोस् भन्दाखेरि फेरि ती सगरका छोराले शिवजीको गएर उपासनाहरू गर्नुभयो। अनि भगवान शिवजी प्रसन्न भएर भन्नुहुन्छ, अब के चाहना छ, के का निमित्त मेरो उपासना आराधना गर्नुहोस् त राजन भनेर सोद्धाखेरि, मैले स्वर्गबाट गङ्गाजीलाई लिएर आउँदाखेरि हजुरले यो पृथ्वी तलमा तिनलाई स्थापना गरिदिनु पर्यो भनेर भन्नुभयो। ल हुन्छ भनेर शिवजी तत्पर हुनुभयो, जटा फिजाएर बस्नुभयो। अनि ती सगरका छोरा गङ्गाजीलाई लिन भनेर जानुभयो। त्यो बेलामा शिवजीलाई कतै नभएको अब कस्तो लागेछ भने, अब यो अभिमानी रहेछ नि गङ्गा त, यिनले यत्रो अभिमान गर्ने, यसको अभिमानलाई चूर्ण गर्छु भनेर बडो कतै नभएको तातोपनाहरू पठाइदिनु भयो। त्यत्रै गङ्गाजीलाई नै त्यहाँ सुकाउने प्रयासहरू गर्नुभयो। अनि यसरी त्यो भगीरथ नामरेका राजाले अनि धेरै प्रयास गर्दै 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 अनि भगवान शिवजीलाई गएर भन्नुहुन्छ, भगवान यो त हजुरले गर्नै नहुने कर्म गर्नुभयो, यस्तो नगरिदिनुहोस् भनेपछि अब त्यहाँबाट फेरि तीनवटा बाटो लगाएर गङ्गाजीलाई बगाइदिनु भएको हुनाले त्यो बेलादेखि यो गङ्गाजीको नाम भयो के त भन्दा त्रिपथागामिनी। शिवजीले तीनवटा बाटो लगाएर बगाइदिनु भएको हुनाले त्यो दिनदेखि त्रिपथागामिनी भनेर भन्न थालियो। स्वर्गबाट बग्दै झरेकी हुनाले तिनै गङ्गाजीको नाम भयो स्वर्णध्वनि। अनि ती बाटोहरू लिएर आफ्ना बाटाहरूलाई लिएर बढ्दै बढ्दै बग्दै बग्दै जाँदाखेरि जम्बू नाम्रेको द्वीपमा पुगेपछि जम्बू नाम्रेका ऋषि यज्ञका निमित्त भनेर सारा पूजाको सामानहरू ठिकठाक पारेर बस्नु भएको थियो। त्यहाँ गएर सम्पूर्ण यज्ञको सामानहरू बगाइदिन्। जम्बू ऋषिले त्यत्रै भएकी गङ्गाजीलाई सर्लक्कै उठाएर निलिदिनु भयो। अनि फेरि त्यहाँ गएर भन्नुहुन्छ, प्रभु मैले त सम्पूर्ण जति पनि पापी जीवहरू छन् तिनीहरूको पापहरूलाई मोचन गराउनका निमित्त यसरी गङ्गा माताको आराधना उपासनाहरू गरेको थिएँ प्रभु, हजुरले यस्तो गरिदिनु भयो, यो त राम्रो भएन नि प्रभु भन्दाखेरि यी अभिमानी हुन् गङ्गा, ल ठिकै छ भनेर उहाँले आफ्ना शरीरबाट जाङबाट उद्धृत गरेर बगाइदिनु भएको हुनाले तिनैको नाम भयो जाह्नवी। अनि यसरी गङ्गाजीका अनेकौँ प्रकारका जो नामहरू हुन पुगे। आज तिनै पवित्र पावनी जो गङ्गा आदि गरेका नदीहरूमा गएर जसले स्नान आदि कर्म गर्दछन्